होइन, मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन।
यति धेरै सहकार्य गर्न खोजेको छु मैले चाहिँ नि मेरो चाहिँ नि फेसबुक स्ट्याटस हेर्नुहोस् होइन।
मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन।
अब उहाँ चाहिँ नि तपाईँको अब मेरा विरोधीहरू भन्नुहुन्छ, म तपाईँको विरोधी चाहिँ पटक्कै हुँदै होइन।
अब चाहिँ आजदेखि चाहिँ त्यो प्रमाणित भयो।
तपाईँको शुभचिन्तक होइन, बुझ्नुभयो। तपाईँले चाहिँ तपाईँ चाहिँ उदाहरण बनेर धरानलाई बिगार्नुभयो भने त हामी सबै बिग्रियौँ नि।
बिग्रियो।
तपाईँ जसरी पनि चाहिँ ट्र्याकमा आउनुपर्छ, सही बाटोमा आउनुपर्छ। तपाईँलाई साथ सहयोग चाहिन्छ।
अब यस्तो चाहिँ हो दाजु, यस्तो चाहिँ हो, धरान आउट अफ ट्र्याक गएको थियो, त्यसलाई मैले ट्र्याकमा ल्याउँदैछु।
तपाईँ स्वतन्त्र भएर हुनुहोस्, व्यक्तिगत हुनुहोस्, जे भए पनि ल्याउन खोज्दै हुनुहुन्छ। तर कतिपय कुरामा तपाईँ खुस्किँदै पनि हुनुहुन्छ। त्यो खुस्किने कुरामा चाहिँ
75% आइसकेको छ, 25% अब तपाईँले ठेलेर ल्याउनु।
खुस्किन।
नमस्ते दर्शकवृन्द, तपाईहरुलाई दिव्य रोशनी युट्युब च्यानलमा स्वागत छ। मङ्सिर 4 गते हुन लागेको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आज सुनसरी क्षेत्र नम्बर 1 को उम्मेदवारीका लागि धरानको सभागृहमा उम्मेदवारी दर्ता गर्ने क्रम भइरहेको छ।
दर्शक बाबुलाई नमस्कार, म सरिन खिवा तामाङ। अहिले सुनसरी क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्दै प्रतिनिधि सभामा उम्मेदवारी दिइरहेको छु। आज मेरो मनोनयन दर्ता पाएँ है, खुसी लाग्यो।
हजुर हजुर
र मेरो मेन एजेन्डा भनेको चाहिँ वैदेशिक रोजगारमा मैले गरेको काम चाहिँ छ। मैले अब 2014देखि मैले काम गरेको, विशेष गरेर बेचेको चेलीबेटी र मेन पावर एजेन्टहरूले गैर जिम्मेवारीपूर्ण तरिकाले काम गरेको र उनीहरूले काम लगाइदिन्छु भनेर मलेसिया, साउदी, कतारमा ठगिएको, अल्पत्र पारिएको युवाहरूलाई चाहिँ मैले दर्जनौँ भन्दा पनि अब हजार, 1000, 1200, 1500 मेरो उद्धार गरिसकेको अवस्था छ।
हजुर हजुर
अहिले मैले चाहिँ यो वैदेशिक रोजगारलाई सुधार गर्न सक्यो भने पनि घर सुधार हुन्छ।
हजुर
घर सुधार हुने बित्तिकै वडामा कर धेरै आउँछ, वडाले कर नगरपालिकालाई टन्नै बुझाउँछ हो। अनि पहिला सुरु हामीले घरलाई सुधार गर्नुपर्छ भन्ने उद्देश्य साथ मैले वैदेशिक रोजगारलाई सुधारोन्मुख बनाउनुपर्छ र शिक्षालाई, स्वास्थ्यमा जुन एउटा र खेलकुददेखि लिएर हरेक कुरामा एउटा राजनीतिक सेटिङ छ, त्यो राजनीतिक सेटिङको अन्त गरेर चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद यसलाई चाहिँ भ्रष्टाचार मुक्त बनाएर अगाडि बढाउनुपर्छ भन्ने मान्यता छ मेरो।
हजुर हजुर हजुर। अनि हजुर त स्वतन्त्र रूपमा उम्मेदवारी दिने कुरो थियो, तर स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएछ।
मलाई यो स्वतन्त्र फेरि मलाई मन दुख्छ है। मैले अहिले भर्खर व्याख्या गरेँ, मेरो रहर थिएन राजनीति।
हजुर हजुर
म आज इजरायलमा 14 वर्ष बसेँ, उहाँ पनि भातृ सङ्गठनहरू धेरै छ, मलाई धेरै आबद्ध हुनको लागि भनिन्थ्यो साथीभाइहरूले।
हजुर
म यहाँ आएर पनि मलाई भन्यो, तर म चाहिँ स्वतन्त्रै भएर म काम गर्छु भन्ने नै थियो है।
हजुर
तर मैले सोचेको थिएँ म त टिमभित्र छु होला भन्ठानेको थिएँ, तर म टिमभित्रको मान्छे होइन रहेछु, म परिवारविहीनको मान्छे रहेछु।
हजुर हजुर।
मैले बाध्य भएर सुनसरी क्षेत्र नम्बर 1 को लागि मैले घन्टी रोजेँ।
ए हस्, हुन्छ, धन्यवाद। हस्।
भन्न चाहेँ, मेरो घन्टी चिन्हलाई नहेरिदिनुहोस् तपाईँहरूले, होइन।
हजुर
मैले यो वैदेशिक रोजगारमा उद्धार गरेको क्रममा म धेरै पटक रोएको पनि छु होइन।
हजुर हजुर।
मैले अस्ति भर्खर पनि यो दसैँको 2 दिन छुट्टी म यो घर दैलो कार्यक्रममा नजाँदाखेरि मैले दुईजना चेलीबेटीहरूलाई उद्धार गरेको छु। 24 घन्टाको अल्टिमेटम दिएर उनीहरूलाई 48 घन्टाको अल्टिमेटम दिएर मैले एउटा चेली आइतबार आउँदैछ, एउटा चेली मङ्गलबार आउँदैछ।
ए हजुर हजुर
मैले यो सम्बन्धी काम गरेकोले गर्दाखेरि मैले निस्वार्थ मनले मैले आर्थिक, नैतिक, भौतिक सबै निछावर गरेर निस्वार्थ मनले राष्ट्रप्रेमको लागि देशभक्त मानसिकता बोकेर सोच बोकेर म यो मैदानमा उत्रेको छु।
हजुर हजुर।
सुनसरी क्षेत्र नम्बरको जति पनि मेरो आदरणीय शुभेच्छुकज्यूहरू हुनुहुन्छ, मैले घन्टी छाप चिन्ह लिएर उत्रेको छु है। यहाँहरूले सरिनलाई माया गरेर घन्टी छाप चिन्ह मेरो चुनाव चिन्हमा भोट दिएर सरिनलाई जिताउनु होला। म धेरै भन्दिनँ, तपाईँहरूको अमूल्य भोटको कदर र सम्मान यो सरिनले यही सुनसरी क्षेत्र नम्बर 1 धरानमै बसेर चाहिँ गर्छु, पुरा गर्छु भनेर भन्न चाहन्छु यहाँको मिडिया मार्फत। मेरो इन्टरभ्यू, मेरो भनाइ राख्न म समय दिनुभयो, अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु यहाँहरूलाई है त।
हुन्छ, हजुरलाई विजयको शुभकामना। हस्।
हस्।
अब सिधै खोलेर भन्नुपर्छ, हर्क साम्पाङको टिम हामी है। हामी चाहिँ गफ गर्ने होइन, काम गर्नेहरू आएको छौँ। मनोनयनको लागि स्वतन्त्र उम्मेदवारी हामी दिन गइरहेछौँ।
अब चुनाव चिन्ह चाहिँ अब हाम्रो लगभग 2-4 दिन पछाडि मात्रै टुङ्गो लाग्छ। अब त्यही छ आज।
नमस्कार।
धन्यवाद हाम्रा,
हजुर, यहाँको शुभ नाम?
धन्यवाद तपाईँहरूलाई।
हजुर,
विशेष त तपाईँले मसँग जो जिज्ञासा राख्नुभयो यो प्रति फेरि पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। म मेरो पार्टी किराँत खमान साझा पार्टी, नाम भूपी कोही राई र यस पार्टीको संस्थापक अध्यक्ष पनि हुँ म।
तपाईँको उम्मेदवारी चाहिँ केमा रह्यो योपटक?
मेरो उम्मेदवारी सुनसरी क्षेत्र नम्बर 1 प्रदेश 2बाट।
भनेपछि यहाँहरूको पार्टीबाट कतिजना उम्मेदवार
हाम्रोमा क्षेत्र नम्बर 1मा 3 उम्मेदवारी हो र प्रतिनिधि सभामा र प्रदेश सभामा 1 र 2मा दुनुमा
प्रतिनिधि सभामा? हजुर, ए को को हुनुहुन्छ?
प्रदेश प्रतिनिधि सभामा यस पार्टीका उपाध्यक्ष देवीबहादुर राई र प्रदेश एकमा सुरेश कुमार राई, 2मा पहिले त क ख भनिन्थ्यो तर अहिले 1 2 बनाएको छ, 2बाट म स्वयं उम्मेदवारी छु।
हुनुहुन्छ प्रदेश।
जनतामाझ के के एजेन्डाहरू लिएर जानुभएको छ?
यो पनि बहुतै मलाई खुसी लाग्यो, तपाईँले सान्दर्भिक कुरा सोध्नुभयो। यहाँ धेरै पार्टीहरू छन् र यहाँ धेरै भनौँ न दर्जनौँ पुग्ला अहिले स्वतन्त्र, त्यो पनि सुखद पक्ष हो। एजेन्डा सबसे पहिले त राजनीतिक पार्टीको एजेन्डा के हो भन्ने तपाईँलाई थाहा छ, सबैलाई थाहा छैन। किराँत खमान साझा पार्टी स्थापना हुनु नै हाम्रो अस्तित्व पहिचान, यहाँका भूमिपुत्र भन्छौँ हामी, आदिवासी भन्छौँ र कमसेकम सिद्धिने अवस्था हो। विभिन्न पार्टीहरूले हामीलाई प्रब्लम देखायो, हामीलाई प्रयोग गर्यो। त्यसो भएको हुनाले यो पार्टीको स्थापना 2050 साल भदौ 4 गते भयो कि अहिलेसम्मको मुद्दामा हामीलाई एउटा चाहिँ प्रयोग मात्रै भएको हुनाले यो विश्व राजनीतिक घटनाक्रम र मुलुकको चाहिँ राजनीतिक घटनाक्रमलाई सूक्ष्म अध्ययन गरेर जन्मेको पार्टी किराँत खमान साझा पार्टीको अन्तिम लक्ष्य अहिले 14 जिल्लामा घुम्चेर आए तापनि प्रदेश नम्बर 1 को नाम किराँत प्रदेश नामकरण गर्न अन्तिम लक्ष्य रहेको छ। यो मुद्दा लिएर जानेछौँ। र दोस्रा, यो मुलुकमा बिचलिया, भ्रष्टाचार, दलाल, घुसखोरीको वर्चस्वमा रहेको छ अहिलेको पार्टीहरू, त्यसलाई भण्डाफोर गर्दै जाने। तिस्रामा शिक्षा क्षेत्रमा नेपालमा अहिले सहरी क्षेत्रमा कदम कदममा सरकारी स्कुलहरू छन्। त स्कुलको चाहिँ यो सरकारी स्कुलको अब यहाँको एकदमै उच्च तहमा चाहिँ एउटा व्यवस्थित भएको निजी स्कुलहरू छन्, त्यसको तुलनामा अब व्यवस्थापन हुनुपर्छ।
स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो, स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो, विकास प्रेमी मनोज कुमार म्याङ्बो, धरानको डिजाइनर मनोज कुमार म्याङ्बो। यो जिल्लाको समग्र विकासको लागि, सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को समग्र विकासको लागि मनोज कुमार म्याङ्बोलाई हामीले जितायौँ भने यहाँ शान्ति। स्वतन्त्र उम्मेद्वार मनोज कुमार म्याङ्बो।
एक नम्बर प्रदेशको सुशासन, विकास र स्थायित्वका लागि र सिङ्गो धरानको इच्छा र आकाङ्क्षा परिपूर्ति गर्नका लागि नै मेरो उम्मेदवार
जस्तै यो एमाले निर्णय नसच्याउँदा भनेर भन्नुभएको थियो हिजो, नसच्याएपछिको हो।
हो।
अब यहाँ
पार्टी, हाम्रो पार्टी नेकपा एमाले, जतिखेर अहिले त म अब एमाले रहिनँ, मैले हिजै आफ्नो अभिव्यक्ति दिएका थिएँ। र यो निर्णय, अप्रिय निर्णय पार्टीले सच्याएन भने हाम्रो स्वतन्त्र उम्मेदवारी हुनेछ, मेरो स्वतन्त्र उम्मेदवारी हुनेछ। र स्वतन्त्र उम्मेदवारी दिने क्रममै मेरो पार्टीसँगको सम्बद्धता, पार्टीसँगको सम्बन्ध चाहिँ साधारण सदस्यसम्म नरहने गरी मेरो स्ट्याटस चाहिँ, पार्टी स्ट्याटस चाहिँ रहनेछ भनेर मैले भनेको थिएँ। र म यहाँहरू समक्ष यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु पार्टीका नेता कार्यकर्ताहरूलाई, म आजको दिनदेखि यही क्षणदेखि नेकपा एमालेको कुनै पनि सदस्य नरहेको, आधिकारिक व्यक्ति नरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब यो मैले हिजो पनि भनिसकेको छु कि धरान राजनीतिक पार्टीहरूको फोहोर मैला फाल्ने डम्पिङ साइट भएको छ। त्यो काङ्ग्रेसको भन्नुहोस् या त एमालेको भन्नुहोस् या माओवादीको भन्नुहोस्, र यहाँका स्थानीय नेतृत्व, स्थानीय कार्यकर्ताहरूको मनोभावनालाई कुल्चेर टेकेर स्थानीय नेता कार्यकर्ताहरूको भावना विपरीत यहाँनिर चाहिँ नि जबरजस्ती नेताहरूको मोनोपोली हिसाबको निर्णय लाद्ने काम चाहिँ जुन गरेको छ र त्यसले चाहिँ धरानमा राजनीतिक पार्टीका नेता कार्यकर्ता होइनन् कि पार्टीका नेताका दासहरू मात्रै भएको महसुस आज अधिराज्यमा धरानवासीहरूले गरिरहेको अवस्थामा कि हामी धराने र एक नम्बर क्षेत्रको एउटा राजनीतिक अस्तित्व कायम गर्नका लागि पनि विद्रोह गर्न जरुरी भयो र त्यस अर्थमा अन्य पार्टीका अन्य नेता कार्यकर्ताहरूले यो कुरा साहस नगरिरहेको अवस्थामा नेकपा एमालेका म लगायत मेरा धेरै जिम्मेवार पार्टीका साथीहरूले पार्टी त्याग गरेर यस निर्वाचन क्षेत्रका जनताहरूको सेवा शुश्रूषा गर्ने मनसायले र मुलुकमा सुशासन र विकास र निर्माणका कामलाई चाहिँ नि अगाडि बढाउने मनसायले र एउटा इमान्दारीपूर्वक एउटा सेवकको रूपमा जनताको सेवा गर्ने चाहिँ नि मनसायले यो उम्मेदवारी मैले दिएको छु। छैन कसले भन्ने होइन, त्यो भन्न मिल्दैन पनि, तर तपाईँहरू लेखेर राख्नुहोस्, 90% एमालेका कार्यकर्ताहरूले मलाई मतदान गर्नेछन् र त्यो मानसिकतामा सबै हुनुहुन्छ। त्यति मात्रै होइन, गठबन्धन अरू अरूको देखिए पनि यहाँ गठबन्धन धराने जनताहरूको र एक नम्बर प्रदेशका हरेक पार्टीहरूको गठबन्धन चाहिँ अहिले मसँग छ र यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु, यहाँका सबै पार्टीहरूले धरानको एउटा जुझारु, इमान्दार, कर्मठ, योग्य, सक्षम यो चाहिँ उम्मेदवारका रूपमा मलाई लिनुभएको छ र हरेक राजनीतिक पार्टीका नेता कार्यकर्ताहरूले मलाई निश्चिन्त भएर अगाडि बढ्नका लागि र पार्टीले कारवाही गर्ला कि भनेर खुट्टा नकमाउनको लागि धेरैले चाहिँ मलाई अनुरोध गर्नुभएको छ र म पनि यहाँहरू समक्ष यहाँहरू मार्फत म उहाँहरू सबैलाई विश्वास दिलाउन चाहन्छु। म हिजो पनि धरानको छोरा हुँ र धरानका विकास र निर्माणका लागि, धरानको परिवर्तनका लागि, धरानलाई आधुनिक धरान निर्माण गर्नका लागि मैले जे जति पदचाप छोडेर गएको छु, मलाई जहाँसम्म लाग्छ तपाईँहरूले महसुस गर्नुभएको हुनुपर्छ, ती मेरो पदचापभन्दा बाहिर गएर पछाडिका कुनै पनि जनप्रतिनिधिहरूले काम गर्न सकेको महसुस धरानी जनताले गरेका छैन। र त्यस अर्थमा पनि धरानको कायापलट गर्नका लागि, धरानको परिवर्तनका लागि, धरानका विकासका लागि, एक नम्बर प्रदेशको विकासका लागि र राजनीति पार्टीहरूमा आएको विकृति र विसङ्गतिहरूलाई हटाउनका लागि मेरो उम्मेदवारी चाहिँ एउटा पर्यायवाचीका रूपमा उभ्याइएको छ।
स्वतन्त्रमा आउनु
निवर्तमान नभन्नुहोस् न, पूर्व मेयर, मेयर साहब,
कस्तो लागिरहेछ मेयर साहबलाई चाहिँ तपाईँ स्वतन्त्र भइसके आउने लहर
पूर्व मेयर, मेयर कति पूर्व मेयर यतापट्टि फेरि अब भविष्यमा होइन
ठिकै छ, राम्रो राम्रो लागिरहेको छ। सबै स्वतन्त्र भइराख्नु राम्रो हो, कुनै बन्धन बिना उड्न पाइन्छ होइन।
मनोज सर आउनुहुन्छ भनेर अपेक्षा गर्नुभएको थियो त।
मनोज दाई।
त्यो के अरे त्यस्तो उ त गरेको थिएन, तर हाम्रो अब दाजु आउनु भएको छ, मैले शुभकामना दिइसकेँ।
खेल तिनजना
अब आशीर्वाद, जनताको आशीर्वाद छ, अब पत्रकारहरूको पनि आशीर्वाद अवश्य छ। अब धरानमा म नयाँ व्यक्ति पनि होइन, धरानमा मेरो प्रडक्टहरू यति धेरै छन्, ती प्रडक्टहरू नै सेल गर्दाखेरि सफल। अब हाम्रो मेयर साहब, जागिरीका मेयर साहब आउनु भएको छ, अब केही परिवर्तन ल्याउने छाँटकाँट देखाइराख्नु भएको छ, तर अहिलेसम्मको धरानको आधुनिक धरानको विकासका पूर्वाधार निर्माता भनेको जो कोहीले स्वीकार गरोस् या नगरोस् त्यो मनोज म्याङ्बो नै हो। अब त्यसलाई अझ चाहिँ नि तपाईँको उजी ल्याउने, त्यसलाई सिगार्ने, त्यसलाई अझ बढी चाहिँ नि आधुनिक बनाउने जिम्मा चाहिँ नि उहाँलाई आएको छ। तर अहिलेसम्मको आधार चाहिँ जुन चाहिँ नि धरानको विकसित धरान, आधुनिक धरानको चाहिँ नि सूत्रदाता भनेको
मनोज दाइ, अब तपाईँ स्वतन्त्र उम्मेदवार दिँदै हुनुहुन्छ
अर्धकालमा पुगेँ, 60 वर्ष पुग्न आँटिसकेको छु होइन। अब मैले 13 वर्षदेखि राजनीति गर्न थालेको, अब म चाहिँ 58 वर्षमा चाहिँ नि अब पार्टीबाट राजीनामा गरेर आउनुपर्ने अवस्था छ। अब मैले फर्केर कहाँ जाने होइन?
भनेपछि तपाईँ पनि अब
म त अब एउटा चाहिँ नि त सम्मानित नागरिकको रूपमा चाहिँ नि एउटा हैसियत बनाइसकेको मान्छेले अब कसैको कुनै पार्टीको कुनै व्यक्तिको कुनै समूहको छाता ओढिराख्नु जरुरी छ जस्तो मलाई लाग्दैन। म स्वतन्त्र रूपमा पनि एउटा स्वतन्त्र नागरिक भएर पनि सहज ढङ्गले जीवनयापन गर्न सक्छु।
होइन, मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन।
यति धेरै सहकार्य गर्न खोजेको छु मैले चाहिँ नि मेरो चाहिँ नि फेसबुक स्ट्याटस हेर्नुहोस् होइन। अब उहाँ चाहिँ नि तपाईँको अब मेरा विरोधीहरू भन्नुहुन्छ, म तपाईँको विरोधी चाहिँ पटक्कै हुँदै होइन, तपाईँको शुभचिन्तक होइन, बुझ्नुभयो?
मैले बोलाइरहेको छु, उहाँ भ्याइराख्नु भएको छैन। अब चाहिँ आजदेखि चाहिँ त्यो प्रमाणित भयो।
तपाईँले चाहिँ तपाईँ चाहिँ उदाहरण बनेर धरानलाई बिगार्नुभयो भने त हामी सबै बिग्रियौँ नि।
बिग्रेको भयो।
तपाईँ जसरी पनि चाहिँ ट्र्याकमा आउनुपर्छ, सही बाटोमा आउनुपर्छ। तपाईँलाई साथ सहयोग चाहिन्छ।
अब यस्तो चाहिँ हो दाजु, यस्तो चाहिँ हो, धरान आउट अफ ट्र्याक गएको थियो, त्यसलाई मैले ट्र्याकमा ल्याउँदैछु।
तपाईँ स्वतन्त्र भएर हुनुहोस्, व्यक्तिगत हुनुहोस्, जे भए पनि ल्याउन खोज्दै हुनुहुन्छ। तर कतिपय कुरामा तपाईँ फुस्किँदै पनि हुनुहुन्छ। त्यो फुस्किने कुरामा चाहिँ
75% आइसकेको छ, 25% अब तपाईँले ठेलेर ल्याउनु।
फुस्किन चाहिँ दिनु हुँदैन।
होइन, मेयर साहबले फेरि ढुङ्गा नबोकेपछि स्वतन्त्र उम्मेदवार मान्दिनँ भन्नुभएको थियो।
अब एकछिनमा आउनु यहाँ मनोनयन दर्ता गरेर के अरे एकैछिनमा। स्वतन्त्र भन्ने बित्तिकै सबैजना स्वतन्त्र हो होइन। अब कसले कति अब कहाँ के गर्छ भन्ने कुराहरू अब त्यो त पब्लिकले नै मूल्याङ्कन गर्नु हो। अब म इलेक्टेड मेयर भएको कारणले कसैको लागि भोट माग्दिनँ, मिल्दैन, किनभने मेरो व्यवहार भनेको सबैलाई है, एमालेलाई, कङ्ग्रेसलाई, माओवादीलाई, अब यो दुईतिरै अब गठबन्धन भएको छ अहिले त, एमाले र जसपा, कङ्ग्रेस र माओवादी होइन, यसरी चाहिँ गठबन्धन भइराखेको अवस्था छ र स्वतन्त्र स्वतन्त्र पनि गठबन्धन भएर कति हिँडिराख्नु भएको छ। सबैप्रतिको मेरो अब हेर्ने दृष्टिकोण एउटै रहन्छ र रहनु पर्दछ पनि, किनभने म भनेको इलेक्टेड मेयर हो होइन, म यो सिचुएसनलाई बिर्सिन मिल्दैन मैले। र त्यसो भइरहँदाखेरि पनि अब चाहिँ मसँग सँगै हिँड्ने साथीहरू होइन हुनुहुन्छ, उहाँहरू पब्लिकले चुज गर्ने हो र पब्लिक को चोइसमा होइन आउने हो। र अब पब्लिकले अहिले चाहिँ कस्तो छ भन्दाखेरि काम गर्ने मान्छेले चुन्छ र चुन्नुपर्छ जस्तो मलाई पनि लाग्छ होइन। त्यति हो। अब त्यो पब्लिकको मत कता जानुपर्छ भन्ने बारेमा त म फेरि I'm not the person who can होइन मेक the opinion. मेरो शुभेच्छा सबैजनालाई छ। अहिले हाम्रो मनोज दाजु, उहाँ पनि एमालेमा अब चाहिँ नि होइन त्यत्रो लामो समय रहेर अब इलेक्टेड मेयरै उहाँ धरानको चाहिँ नि बसिरहनु भएको हाम्रो दाजु हुनुहुन्छ। उहाँ स्वयं पनि अहिले चाहिँ नि अब पार्टीबाट असन्तुष्ट भएर स्वतन्त्र उम्मेदवार बनेर मनोनयन दर्ता गर्दै हुनुहुन्छ। अब यसरी नै अरू अरू पार्टीबाट पनि अब असन्तुष्टि भएको कारणले गर्दाखेरि मनोनयन दर्ता गर्ने क्रम छ। अब त्यो कुरालाई पनि जनताले अब चाहिँ नि बुझ्नुहुन्छ। अहिलेको पब्लिक भनेको चाहिँ नि हामीले पढाइराख्नु पर्दैन कि होइन, पब्लिकलाई सबै थाहा हुन्छ होइन, कालो सेतो हरियो पहेँलो हिमाल पहाड नदीनाला ताल सबै कुरा थाहा हुन्छ। त्यसले गर्दाखेरि अब
तपाईँले भोट माग्दिन नमिले पनि उहाँहरूप्रति तपाईँको शुभेच्छा छ।
शुभेच्छा त मेरो सबैप्रति नै छ, त्यसो हो, सबैप्रति नै छ। त्यसो भन्दा मैले फेरि अरू पार्टीको प्रति चाहिँ शुभेच्छा छैन भन्ने होइन, सबैप्रति नै शुभेच्छा चाहिँ छ। तर मैले अघि भने नि जे सहयोगीहरू चाहिँ हुनुहुन्छ उहाँहरू हाम्रो तर्कजी हेमजीहरू देखिराख्नु भएको छ होइन।
जनताले देखिराखेको छ नि, हेरिराख्नु भएको छ, मूल्याङ्कन गर्छ भन्ने हो।
त्यसले गर्दाखेरि अब भोलिको दिनमा चाहिँ नि अलिक सहज पनि हुन्छ होला सायद भन्ने पनि लाग्छ।
यति बोले, अब बोल्नु त धेरै छ नि मनमा त, बोल्नु कति ठाउँमा होइन छैन, उचित हुँदैन, कुनै दिन फेरि बोल्नुला चिया।
हजुर, हस् हस् हस्,
चाहिँ अहिले अब हामीले चाहिँ
हजुर
अब अन्तिम चरणमा
रिसा पाउनु मात्रै बाँकी छ,
के छ अब
अब चाहिँ के हो त यो?
अब हाम्रो
रिसा पाउनु र त्यो
तपाईँहरूको अब
र अलिकति
हजुर
तर्क दाजु,
यस्तो बिचमा अलिक मिलेर बस्नु त है।
दर्ता
तपाईँहरूको अब प्रदेश सभा प्रतिनिधि सभाको तपाईँहरू प्रमुख एजेन्डा के लिएर जाँदै हुनुहुन्छ जनता माझमा?
हामीले जनताको बिचमा लिएर जाने, जुन जनताकै बिचमा भएको समस्यालाई चाहिँ हामीले लिएर जाँदैछौँ। जुन यहाँ अहिले जस्तै अब हाम्रो मेयर साहबको अभियानमा जसरी पानीको अभियान उहाँले सुरु गर्नुभयो, हाम्रो नि यस्तै धेरै अभियानहरू छ। हामीले जस्तै भनौँ न खानेपानीदेखि लिएर सिँचाइको लगायत यहाँको अब स्वास्थ्य, शिक्षा विभिन्न किसिमको छ। र त्यो हामीले जनतामा जति पनि जे समस्या हामीले देखिरहेका छौँ, भइरहेछ, त्यो समस्या चाहिँ हाम्रो पनि समस्या हो। त्यही समस्या चाहिँ लिएर जाँदैछौँ हामीले। र त्यो अहिले हामीले आजको जुन जनताले भोगिरहेको दुःख पीडा अथवा समस्या, यहाँ समाजमा भएको समस्याहरू ती नै हाम्रो पनि एजेन्डा हो र एजेन्डा हामीले बनाएका छौँ। र तपाईँहरूलाई हामी बुँदागत भन्नुपर्दाखेरि हामी पनि हाम्रो एजेन्डाको साथमा भन्नेछौँ।
हजुर।
हामीले त्यो पनि हामी तपाईँहरू सामु ल्याउँदैछौँ। हाम्रो एजेन्डाहरू हाम्रो भोटर अथवा जनता सामु पनि त्यो ल्याउँदैछौँ। हामी सबै कुराहरू जनताकै बिचमा भएको समस्यालाई चाहिँ हामी लिएर हामी आउँदैछौँ।
अब दाइ, विगतका निर्वाचनहरूमा पनि स्वतन्त्र उम्मेदवारहरू यसरी नै होइन उम्मेदवारी दिनुहुन्थ्यो, चर्चा अत्यन्तै कम हुन्थ्यो। गएको वैशाखको स्थानीय निर्वाचन पछाडि जहाँ धरानमा मेयर हर्क साम्पाङ स्वतन्त्र उम्मेदवारले विजय प्राप्त गर्नुभयो, अहिले स्वतन्त्र उम्मेदवारी दिनेको लहर पनि चल्यो होइन, त्यसमाथि चर्चा पनि एकदमै चाहिँ भइराखेको छ सँगसँगै। र त्यसो हुँदाखेरि स्वतन्त्र मत चाहिँ अब फेरि बाढिने सम्भावना हो कि चिन्ता त्यो पनि व्यक्त भइरहेको छ स्वतन्त्रका समर्थक शुभेच्छुकहरूमा होइन। तपाईँहरू स्वतन्त्रहरू एक ठाउँमा उभिने खालको त्यो वातावरण अथवा त्यो पहल भयो कि भएन, त्यो वातावरण अब छ कि छैन?
अब यो एउटा कस्तो छ भने लोकतन्त्र एउटा यसमा चाहिँ हामीले हेर्दाखेरि कुनै कसैलाई नै हामीले रोकटोक गर्नुपर्ने एउटा पार्टीको जस्तो यो स्वतन्त्र रहँदैन। स्वतन्त्र भनेपछि जोसुकै नै उठ्न पायो।
स्वतन्त्रै भयो।
त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ कसैले कसैलाई चाहिँ मनोनित पत्र दिने भन्ने पार्टीको त्यस्तो खालको धारणा छ भने हाम्रो स्वतन्त्रमा त्यो छैन। तर स्वतन्त्रमा के छ भने जनताले चिन्ने छ नि त। स्वतन्त्र भने त्यो जनमुखी विकासप्रेमी जो छ, स्वतन्त्र काम गर्ने, जनताको काम गर्ने, त्यो त अवश्य पनि जनताले चिनिरहेको छ, त्यो अनुहार चिनिरहेको छ, त्यो काम चिनिरहेको छ क्या। त्यो उम्मेदवारको अनुहार भन्दा पनि काम चिनेको छ क्या। त्यो भएकोले गर्दाखेरि हाम्रो अघि हजुरले तपाईँले जोडिहाल्नुभयो हाम्रो मेयर साहबको कुरा, उहाँ चाहिँ धेरै पहिलेदेखि उहाँले सङ्घर्ष गरेर जनताकै आवाज बोलेर दुःख सुख कुराहरू लिँदै उहाँ सडक पेटीमा आउँदै गल्लीमा घुम्दै उहाँ यो स्थानमा आउनुभयो। हामी पनि त्यही जनताकै त्यही पीडालाई चाहिँ बुझ्दै हामी उहाँसँग सङ्घर्ष अथवा सहकार्य गरेर आएका हौँ। र अहिले हामीले पनि यहाँको धराने जनताले मात्र नलागेर कहाँ धेरै टाढा टाढाको ले पनि देखिरहनु भएको छ हामीले के गरिरहेको छौँ, कस्तो गरिरहेको छौँ, र यही नै हाम्रो मूल्याङ्कन हो, हामीले जित्छौँ भन्ने हाम्रो यो यसमा गर्व पनि छ।
जित हुन्छ भन्नेमा तपाईँहरू ढुक्क हुनुहुन्छ?
जित हुन्छ भन्ने हाम्रो गर्व नै छ।
हजुर।
उठ्ने पनि एकदमै नेपालैभरि क्या, धरानमा मात्रै होइन नेपालैभरि यो लहर छ। त्यसले गर्दाखेरि जनता भनेको जनार्दन हो क्या, उहाँहरूले चिन्नुहुन्छ क्या। हामी तिनजनाको कुनै पार्टीमा संलग्नता भएको अहिलेसम्म तपाईँहरूले प्रमाण ल्याउनु भयो भने हामी यो स्वतन्त्रता उम्मेदवारी हामी आजै रद्द गर्छौँ होइन। हामी त्यो भन्न चाहन्छौँ। वास्तवमा अब पार्टीबाट टिकट नपाउने अनि चाहिँ स्वतन्त्र भन्दैन, यो चाहिँ त्यस्तो होइन क्या, बागी उम्मेदवारी हो क्या। उहाँहरू बागी भनेर अघि बढ्नु, स्वतन्त्र भनेर अब लहर छ भन्दैमा अब जसले पाए त्यसले दिइरहेको छ, त्यो त हुन त उहाँहरूको अधिकारको कुरा हो होइन।